नमस्कार, फेरि पनि तपाईहरुलाई संगठित संस्थाको अर्को एउटा सेटमा स्वागत छ। आजको यस सेटमा हामी सिलेबसमा भए अनुसारका क्वेसनहरू गर्छौँ। अब इक्जाम आउन 18 दिन मात्रै भएको कारणले गर्दाखेरि हामीले अत्यन्तै मेहनत गर्नु पर्यो। अब ढिला नगरिकन आजको सेट सुरुवात गर्छु। आजको सेटमा अब तपाईहरुलाई एन्सरको साथसाथै अन्य अप्सनहरूको बारेमा पनि जानकारी दिन्छु। मध्यरातमा सूर्य उदय हुने देश कुन हो भनेको छ। मध्यरातमा सूर्य उदय हुने देश भनेको नर्वे हो। जापान भनेको सूर्योदयको देश भनिन्छ। र नेदरल्यान्डको पुरानो नाम चाहिँ हल्यान्ड रहेको थियो। अनि नेदरल्यान्डको मान्छेलाई भनेको डच भन्ने गरिन्छ। अनि स्लोभाक गणतन्त्र कुन महादेशमा पर्ने राष्ट्र हो? स्लोभाक गणतन्त्र भनेको युरोपमा पर्ने राष्ट्र हो स्लोभाक गणतन्त्र। उचाइका आधारमा कम उचाइदेखि बढी उचाइ अवस्थित पहाडी प्रदेशमा अवस्थित केही उपत्यकाहरू सही क्रम छनौट गर्नुहोस्। अब यिनीहरूलाई पहाडी प्रदेशमै अवस्थित भन्न मिलेन। यो उदयपुर, दाङ, सुर्खेत भनेको त भित्री मधेसका जिल्लाहरू हुन् नि। अब यिनीहरूलाई चाहिँ उचाइको आधारमा कमदेखि बढी उचाइमा भन्दाखेरि अब उदयपुर सबैभन्दा कम उचाइको रहेको छ, त्यसपछि दाङ, त्यसपछि सुर्खेत, पोखरा अलिक उचाइमा रहेको छ भने पाँचखाल चाहिँ यहाँ दिएको मध्येबाट सबैभन्दा बढी उचाइमा रहेको छ। त्यसकारण यो अप्सन कम हुन्छ। इक्जाममा यस्तो खालको क्वेसन चाहिँ अलिक आउँदैन। अब यो उदयपुर, दाङ, सुर्खेत भन्दा भन्दै तपाईँले भित्री मधेसको जिल्लाहरू याद आउनुपर्छ। भित्री मधेसका जिल्ला भन्दाखेरि तपाईँले एउटा फर्मुला याद गर्नुहोस्, उसिम चिन दासु। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ, सुर्खेत। उसिम चिन दासु। यसरी भित्री मधेसको जिल्ला चाहिँ याद गर्नुहोस् बरु, त्यो चाहिँ आउन सक्छ। अब राष्ट्रिय जनगणना 2078 अनुसार विराटनगर महानगरपालिकाको जनघनत्व कति रहेको छ भन्दाखेरि विराटनगर महानगरपालिकाको जनघनत्व चाहिँ 3168 जना प्रति वर्ग किलोमिटर रहेको छ। विराटनगरको निकै धेरै रहेको छ, 3168, 3168। अब नेपालको चाहिँ 2078 को जनगणना अनुसार 198, 198 रहेको छ। जस अन्तर्गत तराईको भनेको चाहिँ 460, 460, हिमालको भनेको चाहिँ हिमालको चाहिँ सबैभन्दा कम 34 जना प्रति वर्ग किलोमिटर, पहाडको चाहिँ 192 पर्सेन्ट स्क्वायर किलोमिटर, 192 भन्छ। पहाडको चाहिँ कति भन्दाखेरि 192 पर्सेन्ट पर स्क्वायर किलोमिटर जनघनत्व। अनि त्यस्तै जनगणना 2078 अनुसार तपाईँले जान्नै पर्ने कुरा भनेको यो परिवार प्रति परिवार सङ्ख्या भन्छ। प्रति परिवार सङ्ख्या भनेको एउटा परिवारमा चाहिँ सङ्ख्याको त्यो एभरेज निकालेको जस्तो प्रति परिवार सङ्ख्या भनेको चाहिँ 4.32 हो। अनि तपाईँको जनसङ्ख्या वृद्धि दर चाहिँ 0.93 हो, 0.93। यो चाहिँ नेपालको जनसङ्ख्या वृद्धि दरमा 80 वर्ष यताकै सबैभन्दा कम रहेको हो। सबैभन्दा कम जनसङ्ख्या हुने गाउँपालिका भनौँ भने मनाङ जिल्लाको नार्पा भूमि हो भने सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका भनौँ भने चाहिँ बाँकेको बैजनापुर हो, बाँकेको बैजनापुर, बैजनाथपुर भन्छ। यो सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका हो। यहाँ प्रश्नमा चाहिँ हामीलाई विराटनगर महानगरपालिकाको जनघनत्व सोधेको भएको कारणले गर्दाखेरि यो चाहिँ 3168, 3168। अब नदी किनारामा अवस्थित नगरहरूको सम्बन्धमा तलको जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस्। अब काठमाडौँ भनेको यो सबैलाई थाहा छ, बागमती नदी। अनि त्यसपछि विदुर, विदुर भनेको यो नुवाकोटको विदुर भनेको हाम्रो त्रिशुली नदी। अनि त्यस्तै यो पोखरा भनेको चाहिँ कुन भन्दाखेरि सेती गण्डकी नदी, सेती गण्डकी पोखरा भनेको। अनि यो दमौली चाहिँ हाम्रो मादी खोला नदीको किनारामा रहेको छ, मादी खोला। दमौली भनेको चाहिँ मादी खोला। क 4, ख 3, ग 2 र घ 1 भएको अप्सन भनेको ख नम्बरको रहेको छ। काठमाडौँ बागमती, विदुर त्रिशुली, पोखरा सेती गण्डकी र दमौली भनेको चाहिँ यो मादी खोलाको किनारामा रहेको छ। पछिल्लो राष्ट्रिय जनगणना अनुसार हिमाली क्षेत्रको जनघनत्व कति छ? हिमाली क्षेत्रको 34 जना भने मैले 34 जना प्रति स्क्वायर किलोमिटर प्रति वर्ग किलोमिटर। पहाडको चाहिँ 192, पहाडको 192 भने तराई क्षेत्रको चाहिँ सबैभन्दा बढी, तराईको चाहिँ 460 व्यक्ति प्रति वर्ग किलोमिटर। अनि यहाँ फिजीमा सैन्य विद्रोह कहिले भएको थियो? यो 2006 डिसेम्बर 4 मा चाहिँ फिजीमा सैन्य विद्रोह भएको थियो।
अनि यो 2006 डिसेम्बर 4 मा फिजीमा सैन्य विद्रोह भएको थियो। त्यस्तै 2004 डिसेम्बर 25 तिर चाहिँ यो ठुलो सुनामी आएको थियो इन्डोनेसिया लगायतका देशहरूमा 2004 डिसेम्बर 25 तिर। यहाँ अर्को छ 2002 को मे 20 का दिन 21औं शताब्दीको पहिलो स्वतन्त्र राष्ट्र रूपमा स्थापित हुने राष्ट्र कुन हो? अब 2002 मे 20 मा चाहिँ 21औं शताब्दीमा पहिलो स्वतन्त्र राष्ट्रको रूपमा स्थापित हुने राष्ट्र भनेको पूर्वी टिमोर हो। पूर्वी टिमोर। यहाँ दिएको क्रोएसिया भनेको चाहिँ युरोपेली युनियनमा सदस्यता पाउने अन्तिम राष्ट्र हो। अब यो भुटान भनेको सार्कको राष्ट्र। अब 2007 साल फागुन 7 गते गठित मन्त्रीमण्डलमा यातायात मन्त्री को थिए भन्दाखेरि यातायात मन्त्री चाहिँ त्यतिखेर भद्रकाली मिश्र हुन्। अब 2007 साल फागुन 7 गते जब भारतमा दिल्ली सम्झौता भयो त्यतिखेर प्रधानमन्त्री को थिए भन्दाखेरि धेरैले बिगार्छन् है, धेरैजनाले चाहिँ मातृका प्रसाद कोइराला भनिदिइहाल्छन्, तर त्यतिखेर चाहिँ प्रधानमन्त्री मोहन शमशेर नै भएको थिए, किनभने राणा र काङ्ग्रेसबाट सात सातजना गरेर मन्त्रीमण्डलको विस्तार गरिएको थियो त्यतिखेर। त्यसकारण अब 7 सालपछि भन्दाखेरि मोहन शमशेर भनेर सम्झिनु, पछि मोहन शमशेरको सरकार ढलिसकेपछि मात्रै मातृका प्रसाद कोइराला भएको थियो र त्यतिखेर भनेको यातायात मन्त्री भनेको चाहिँ भद्रकाली मिश्र थिए र हाम्रो विश्वेश्वर प्रसाद कोइराला चाहिँ त्यतिखेर गृहमन्त्री भएका थिए। नरभूपाल शाहको छोरा पृथ्वीनारायण शाहको गोर्खाका राजा कहिले भएका थिए? 1789मा, 1799, 1799, 1799मा चाहिँ पृथ्वीनारायण शाह गोर्खाका राजा भएका थिए 20 वर्षको उमेरमा। भनेपछि उनको जन्म चाहिँ 1779मा उनको जन्म भएको भनेर भन्न सकिन्छ। 1779 पुस 27 गते पृथ्वीनारायण शाहको जन्म भएको र उनी राजा चाहिँ 1799, 1799 विक्रम सम्वतमा हो यो, उनी चाहिँ गोर्खाका राजा भएका थिए। अनि अर्को प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा ठिमाहा प्रथा प्रचलनमा रहेको छ? यो ठिमाहा प्रथा भनेको चाहिँ एउटै महिलाले दाजुभाइहरूलाई बिहे गर्ने क्या, एउटै महिलाले धेरैजना पुरुषहरू बिहे गर्ने, तर ती पुरुषहरू चाहिँ एउटै परिवारका दाजुभाइ हुने, त्यसलाई चाहिँ ठिमा प्रथा भनिन्छ। यो चाहिँ हुम्ला जिल्लामा रहेको छ। अर्को प्रश्न, मुस्ताङ जिल्लामा स्थित मुक्तिनाथमा कतिवटा गौमुखी धारा छन् भन्दाखेरि 108वटा धारा रहेका छन्। अनि मारुनी नाच कुन जातिमा प्रचलित छ भन्दाखेरि मगर जातिमा मारुनी नाच। यो अब अप्सनमा भएको थारूमा भनेको तरबार नाच प्रचलनमा रहेको छ। अब कर्णको धनुलाई के भनिन्छ भनेको छ, कर्णको धनुलाई विजय भनिन्छ। इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र कुन हो भन्दाखेरि बादल पारी चाहिँ इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र हो। जुनतरा भनेको चाहिँ बाघको प्रयोग गरिएको पहिलो नेपाली चलचित्र हो जुनतरा भनेको। माइतीघर भनेको चाहिँ निजी क्षेत्रको लगानीमा बनाएको नेपालको पहिलो फिल्म हो। अब 16 नम्बरमा हेरौँ, तल दिएको समसामयिक विषयलाई अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपालमा फेला परेको 899औं पंक्षी भाइलेट कुक्कुको वैज्ञानिक नाम क्राइसोककस साइन्थोरिङ्कस हो भनेको छ। अब तपाईँले यहाँ चाहिँ के जान्नु भन्दाखेरि यसको वैज्ञानिक नाम भन्दाखेरि 899औं पंक्षी भनेको चाहिँ भाइलेट कुक्कु हो। यो चाहिँ नेपालमा फेला परेको पछिल्लो पंक्षी हो, यो चाहिँ ठिक रहेको छ। शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुने सफल खेलाडी पर्लेसा गोवर्धन हुन्, यो पनि ठिक रहेको छ। वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025मा छनौट हुने सफल व्यक्तित्व काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोल हुन् भनेको छ, यो पनि ठिक छ। कफी संरक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थान रहेको जिल्ला काभ्रेपलाञ्चोक हो, यो पनि सही रहेछ। अब कफी सम्बन्धी भन्दाखेरि कफी भनेको नेपालको प्रसिद्ध जिल्ला भनेको चाहिँ गुल्मी भनिन्छ। एक गाउँ एक उत्पादन अन्तर्गत चाहिँ कफी खेतीको लागि चाहिँ हाम्रो फेरि स्याङ्जा जिल्लालाई प्रोत्साहन गरिएको छ, प्रस्ताव गरिएको छ स्याङ्जा जिल्लामा। अब यहाँनिर चाहिँ कफी खेती संरक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो जिल्ला काभ्रेपलाञ्चोक भनेको छ, यो चाहिँ सही रहेको छ। अब यहाँ हाम्रो चारैवटा ठिक छ, त्यसकारण यो सबै ठिक भयो। अनि नेपालले सन् 2030 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? कुपोषण भनेको खाना नपाएको स्थिति, हड्डी नै हड्डी भएको, सुकेनास फुकेनास रोग लागेको स्थिति हो। यो भनेको चाहिँ 14%, 2030 सम्ममा कुपोषणको दर 14%मा झार्ने लक्ष्य लिएको छ। कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ भन्दाखेरि यो फक्ताङतुङ ताप्लेजुङमा चाहिँ हाम्रो के स्थापना गरिने भएको छ भन्दाखेरि कृषि ज्ञान केन्द्र स्थापना गर्ने भएको छ।
अर्को प्रश्न, नेपालमै कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? अब जसरी 2030 सम्ममा कुपोषणको दरलाई 14% झार्ने लक्ष्य लिएको थियो, त्यसै गरी नेपालले 2030 सम्ममा हात्तीपाइले रोग नियन्त्रण गर्ने निवारण गर्ने लक्ष्य लिएको छ। निवारण चाहिँ निवारण। अर्को प्रश्न, 2025 अप्रिल 22 मा मनाएको पृथ्वी दिवसको नारा के रहेको थियो? समसामयिकबाट तपाईँलाई यस किसिमको प्रश्न सोध्छ। Our power our planet चाहिँ यो 2025 मा मनाएको पृथ्वी दिवसको नारा रहेको छ। Our planet our power our planet. सुरुमा चाहिँ our power भन्ने अनि त्यसपछि our planet भन्ने। जस्तै तपाईँले our planet our power भन्नुभयो भने यो चाहिँ गलत भयो, किनभने सुरुमा अब our power छ नि त, त्यही भएर our power नै भन्नु पर्यो। इक्जाममा झुकिन सक्नुहुन्छ, यस्तो कुरामा ध्यान दिनुहोस्। अनि अर्को छ, नेपाल अधिराज्यको संविधान 2015 मा अनुसूचीको व्यवस्था गरिएको थिएन भने कतिवटा धारा रहेको थियो भन्दाखेरि चाहिँ 77वटा धारा रहेको थियो त्यतिखेर नेपाल अधिराज्यको संविधान 2015 मा। अहिले भनेको 308 धारा, 35 भाग र 9 अनुसूची रहेको छ। 22 मा नेपालको प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरेको छ भनेर नेपालको वर्तमान संविधानको कति धारामा व्यवस्था गरिएको छ? अब प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था भनेको चाहिँ हाम्रो धारा 10 मा उल्लेख गरेको छ। तपाईँले अर्को कुरा पनि जान्नुपर्छ, नेपालको संविधान अनुसार हाल कति प्रकारका नागरिकता प्रदान गरिन्छ भन्दाखेरि 4 प्रकारको, वंशजको आधारमा, त्यसपछि तपाईँको अङ्गीकृत नागरिकता, समानार्थ र गैर आवासीय नागरिकता गरी हाल चाहिँ 4 किसिमको नागरिकता पाइन्छ। यो कुरा याद गर्नुहोस्। अर्को प्रश्न, नेपालको वर्तमान संविधानको अनुसूची कतिमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू सम्बन्धी व्यवस्था गरेको छ? अनुसूची 4 मा भनेको प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्ला सम्बन्धी व्यवस्था छ। र अनुसूची 3 मा भनेको नेपालको राष्ट्रिय छापको बारेमा छ। अनुसूची 1 मा भनेको राष्ट्रिय गान राष्ट्रिय झण्डा छ अनुसूची 1 मा। अनुसूची 2 मा भनेको नेपालको राष्ट्रिय गान छ। अनुसूची 3 मा राष्ट्रिय छाप छ। अनुसूची 4 मा भनेको हाम्रो प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै अनुसूची 5 मा भनेको सङ्घको अधिकार व्यवस्था गरिएको छ। अनुसूची 6 मा भनेको प्रदेशको अधिकारको व्यवस्था गरिएको छ। 7 मा भनेको सङ्घ र प्रदेशका साझा अधिकार, 8 मा भनेको स्थानीय तहको एकल अधिकारको बारेमा व्यवस्था गरेको छ र 9 मा भनेको सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको विषयमा उल्लेख गरिएको छ। त्यसपछि सन् 1935 मा सारमा भएको कुन प्रत्यक्ष प्रजातन्त्र अन्तर्गत स्विजरल्यान्डको सार भूभाग जर्मनीमा गाभिएको थियो? 1935 मा सारमा भएको कुन प्रत्यक्ष प्रजातन्त्र अन्तर्गत स्विजरल्यान्डको सार भूभाग जर्मनीमा गएको थियो? अब यो 1933 मा जर्मनीको चान्सलर हिटलर नियुक्ति भइसकेपछि उनी एकदमै तानाशाह भएका थिए। त्यसपछि उनले 1935 मा अब स्विजरल्यान्डको सार भूभाग जर्मनीमा घामेका थिए। त्यो चाहिँ रिकल भन्ने प्रत्यक्ष प्रजातन्त्र अनुसार त्यस्तो भएको थियो। त्यसपछि नेपाल र जर्मनको दौती सम्बन्धको स्वर्ण जयन्तीको अवसरमा नेपालमा हुलाक टिकटको प्रकाशन कहिले गरिएको? अब यो चाहिँ नेपाल र जर्मनको दौत्य सम्बन्धको स्वर्ण जयन्तीको अवसरमा चाहिँ 2008 मा यस सम्बन्धी हुलाक टिकटको प्रकाशन गरिएछ। यो नेपाल र जर्मनीको कुनै चित्र अङ्कित गरेर हुलाक टिकट प्रकाशन गरिएछ, त्यो चाहिँ 2008 मा। अनि त्यसपछि नेपालको राजधानी काठमाडौँमा संयुक्त राज्य अमेरिकाको राजदूतावास कहिले समुद्घाटन भयो भन्दाखेरि, कहिले निर्माण भयो भन्दा 1959 6 अगस्तमा चाहिँ नेपालमा काठमाडौँको नेपालमा संयुक्त राज्य अमेरिकाको काठमाडौँमा चाहिँ राजदूतावास निर्माण भयो। अब नेपाल र अमेरिकाको दौती सम्बन्ध भनेको 1947 अप्रिल 25 मा भएको थियो र पछि 1959 मा गएर चाहिँ अमेरिकाको राजदूतावास नेपालको काठमाडौँमा निर्माण भयो। अनि त्यसपछि अर्को छ, संयुक्त राष्ट्रिय सङ्घको बडापत्रमा कति धारा छन् भन्दाखेरि संयुक्त राष्ट्र सङ्घको बडापत्रमा 111 धारा रहेका छन्, 111 धारा, 19 अध्याय रहेका छन्। अनि बोरोसिलिकेट काँचलाई के ग्लास भनिन्छ भनेको छ। बोरोसिलिकेट ग्लासलाई चाहिँ पाइरेक्स ग्लास पनि भनिन्छ। हामीले काँच पनि पढ्नुपर्छ नि त। अब दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू अन्तर्गत हामीले साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत काँचहरू पनि पढ्छौँ। त्यसमा चाहिँ अब तपाईँले बोरोसिलिकेट काँचलाई पाइरेक्स काँच पनि भनेर भनिन्छ भनेर जान्नु। यो बोरोसिलिकेट ग्लासले भनेको अत्यन्तै अत्यन्तै हाई टेम्परेचर, अत्यन्तै धेरै तापलाई पनि यसले थाम्न सक्छ। यसको थर्मल कन्डक्टिभिटी एकदमै हाई हुन्छ भनिन्छ। त्यही भएर थर्मल कन्डक्टिभिटी भनेको यसले निकै नै ताप पनि सहन गर्न सक्छ।
र यो बोरोसिलिकेट ग्लास भनेको चाहिँ तपाईँको यो केमिकल रियाक्सनहरूमा प्रयोग गरिन्छ। जस्तै तपाईँले ल्याबमा हाइड्रोजन ग्यास बनाउने, अक्सिजन ग्यास बनाउने देखिरहनु भएको छ भने हो त्यस्तो केमिकलहरू चाहिँ यो बोरोसिलिकेट ग्लासमा हालिन्छ। अनि यो भनेको चाहिँ सिलिका र बोरोन ट्राइअक्साइडको मिक्सचरबाट बनेको हुन्छ बोरोसिलिकेट ग्लास। यहाँ हेर्नु न, सिलिका र बोरोन ट्राइअक्साइडबाट बनेर त यसलाई के भनौँ भन्दाखेरि बोरोसिलिकेट भनौँ नि त, बोरोसिलिकेट सिलिका र बोरोन ट्राइअक्साइड मिलेर बनेको छ। 29 नम्बर, मानव शरीरको अस्थि पञ्जर प्रणाली अन्तर्गत हात र खुट्टामा जम्मा कतिवटा हड्डी हुन्छ भन्दाखेरि 60वटा हड्डी हुन्छ। मानव शरीरमा अब 206वटा हड्डी हुँदाखेरि यो अस्थि पञ्जर प्रणाली अन्तर्गत चाहिँ 60 अस्थि पञ्जर प्रणालीको हात र खुट्टामा चाहिँ 60-60 गरी जम्मा चाहिँ 120 हुन्छ। अब यहाँ हात र खुट्टामा जम्मा कति कतिवटा भन्दाखेरि 60-60वटा भन्नु पर्यो। अब शालिग्राम सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ, निर्माण कहाँ गरेको छ? बागलुङमा चाहिँ शालिग्राम सङ्ग्रहालय निर्माण गरेको छ। शालिग्रामको लागि प्रसिद्ध नदी भनौँ भने हाम्रो काली गण्डकी हो, तर यहाँ सङ्ग्रहालय सोधेको कारणले गर्दाखेरि बागलुङमा निर्माण गरेको छ। अब नेपालमा नागरिक बडापत्रको कहिलेदेखि प्रयोग ल्याउन थालियो भनेको छ, कहिलेदेखि प्रयोगमा ल्याइएको हो? 2056 सालदेखि चाहिँ नेपालमा नागरिक बडापत्रको सुरुवात गरेको। संसारमा भनेको चाहिँ 1991देखि सिटिजन चार्टरको स्थापना भएको। यो बेलायतमा प्रयोग गरेको थियो सिटिजन चार्टर, नागरिक बडापत्र। जोन मेजर भन्ने तत्कालीन बेलायती प्रधानमन्त्रीले स्थापना गरेको थिए। नेपालमा चाहिँ 2056बाट सुरुवात भएको। अब कार्यालयको अवरोध कुन होइन भनेको छ। कार्यालयको भौतिक अवरोध हुन्छ, मनोवैज्ञानिक अवरोध हुन्छ, सङ्गठनात्मक अवरोध हुन्छ। हेलचेक्राइ भनेको चाहिँ यो अवरोध होइन। अब अवरोध भनेको कार्यालयमा दैनिक रूपमा हुने काम कारबाहीलाई रोक्न तत्त्वहरू पर्छन्। जस्तै अब भौतिक अवरोधमा स्रोत साधनहरूको अभाव हुनसक्छ अथवा कार्यालय निकै विकट ठाउँमा हुनसक्छ जसले गर्दाखेरि त्यसले सेवा प्रवाह दिन सक्दैन। त्यस्तै मनोवैज्ञानिक र सङ्गठनात्मक पनि अवरोध हुन्, तर हेलचेक्राइ भनेको अवरोध होइन। यो भनेको त एउटा रेजिस्टेन्स गर्ने भनेको त त्यहाँको इम्प्लोइले गर्ने हो। उसले अब उत्प्रेरणा हुन नसकेपछि हेलचेक्राइ गर्छ। अब यो पनि मिल्ला मिल्ला जस्तो लाग्छ, तर दिएका अप्सनमध्ये हामीले सबभन्दा बेस्ट छान्नुपर्छ। 33 नम्बरमा रहेको छ, कार्यालयको महत्त्वमा तलका मध्ये कुन पर्दैन? कार्यालयको महत्त्व भनेको सेवा वितरक गर्न पनि हो, समन्वय गर्न पनि हो, मिलन केन्द्र र सहयोग प्रदायकमा अब यो कुन पर्दैन भन्दाखेरि मिलन केन्द्र, कार्यालयले भनेको तपाईँले मिलन गरिदिँदैन क्या, यसलाई मिलन केन्द्रको रूपमा हेर्न सकिँदैन, यसलाई सेवा वितरकको रूपमा हेर्न सकिन्छ। यसले सेवा वितरकको रूपमा कार्य गर्दछ, समन्वय गर्ने कार्य पनि गर्दछ, सहयोग प्रदान पनि गर्दछ, तर यसले दुईवटा मान्छेलाई ल्याएर मिलाउँछ त, मिलाउन त मिलाउँछ, तर यहाँनिर मिलन केन्द्र भनेको छ नि, त्यो मिलन केन्द्रको रूपमा चाहिँ कार्यालयले काम गर्दैन, कार्यालयको महत्त्वमा चाहिँ मिलन केन्द्र पर्दैन। अब एउटै पत्रले सबैलाई एकैपटक सूचना दिने गरिन्छ भने त्यसलाई के भनिन्छ भन्दाखेरि परिपत्र अर्थात् सर्कुलर भनिन्छ। सर्कुलर भनेको चाहिँ परिपत्र, यसले चाहिँ एउटै पत्रले सबैलाई एकैपटक सूचना दिनको लागि प्रयोग गरिन्छ। जस्तै अब नेपाल सरकारको गृह मन्त्रालयले नेपालका 77वटा जिल्लामा रहेको सदरमुकाममा कुनै एउटा विषयलाई लिएर, जस्तै सुरक्षा सम्बन्धी विषयलाई लिएर चिठी पठाउनु पर्ने छ भने उनीहरूले चाहिँ परिपत्र जारी गर्छन्। त्यही भएर यहाँ एउटै पत्रले सबैलाई एकैपटक सूचना दिने भनेको। निम्नमध्ये कुन सार्वजनिक संस्थान आर्थिक विकासमा प्रत्यक्ष असर गर्छ भनेको छ? चलचित्र विकास बोर्ड, प्रज्ञा प्रतिष्ठान, नेपाल पर्यावरण तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड। पर्यटन बोर्डले चाहिँ प्रत्यक्ष रूपमा असर गर्ने गर्दछ। पर्यटन बोर्डले नेपालमा पर्यटन भित्राउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर अब यसले चाहिँ आर्थिक विकासमा प्रत्यक्ष असर गर्छ भनिएको। अर्को प्रश्न रहेको छ, नेपाल बीमा प्राधिकरणको मुख्य जिम्मेवारी के हो? नेपाल बीमा प्राधिकरणको हेर्नु है, बीमा कम्पनीको नियमन गर्ने हो कि ब्याङ्कहरूको अनुगमन गर्ने, धितोपत्र बजारको व्यवस्थापन, कर सङ्कलन। बीमा प्राधिकरणले भनेको बीमा कम्पनी नियमन गर्छ, ब्याङ्कहरूको अनुगमन राष्ट्र ब्याङ्कले गर्ने गर्छ, धितोपत्र बजारको व्यवस्थापन भनेको नेपाल धितोपत्र बोर्डले गर्छ, कर सङ्कलन भनेको सरकारले गर्ने हो। धितोपत्र बोर्डले सूचीकृत कम्पनीहरूको के कसरी अनुगमन गर्छ? 42 नम्बरको प्रश्न रहेको छ। वार्षिक रिपोर्ट र लेखा परीक्षण गरेर, कर सङ्कलन गरेर, बीमा शुल्क निर्धारण गरेर, मुद्रा आपूर्ति नियमन गरेर। अब धितोपत्र बोर्डले सूचीकृत कम्पनीहरूको अनुगमन चाहिँ वार्षिक रिपोर्ट र लेखा परीक्षण गरेर गर्छ। वार्षिक रिपोर्ट तयार पार्छ र यसमा भनेको चाहिँ अडिट गर्ने गर्दछ। 43 नम्बरमा नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा कुन मन्त्रालयको सचिव सदस्य रहने व्यवस्था छ? अब हेर्नुहोस् है, यहाँनिर गृह मन्त्रालय भनेको छ नि, यो पढ्नुभयो भने डुब्नुभयो, यो गृह मन्त्रालय होइन। त्यही भएर तपाईँले चाहिँ फिडब्याक क्लास लिनुपर्छ। यसरी दिएको अब सेटहरूमा घरिघरि मिस्टेक एन्सर लादिन जान्छ। अब कुन मन्त्रालयको भन्दाखेरि अर्थ मन्त्रालयको सचिव चाहिँ के रहने व्यवस्था छ भन्दाखेरि यहाँ हाम्रो राष्ट्र ब्याङ्क सञ्चालक समितिमा सदस्य रहने व्यवस्था छ। अर्थ मन्त्रालयको सचिव चाहिँ ऊ चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि सदस्य हुन्छ। अब तपाईँको यो राष्ट्र ब्याङ्कको सञ्चालक समिति भनेको राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार बनेको छ। त्यहाँनिर गभर्नर अध्यक्ष हुन्छ, अर्थ मन्त्रालयको सचिव सदस्य हुन्छ, दुईजना डेपुटी गभर्नर पनि सदस्य हुन्छ। अनि आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्ति गरेको तीनजना चाहिँ सञ्चालक रहने, तीनजना सञ्चालक पनि सदस्य हुन्छन्। अर्को प्रश्न छ, लेखा प्रणालीको प्रमुख उद्देश्य के हो? कर सङ्कलन, कर्मचारी व्यवस्थापन, आर्थिक तथ्याङ्क व्यवस्थापन, बजार अनुसन्धान। यो भनेको चाहिँ आर्थिक तथ्याङ्क व्यवस्थापन हो। अनि द्वैत लेखा प्रणाली भन्नाले के बुझिन्छ भनेको छ, द्वैत लेखा प्रणाली एक विधि लेखा प्रणाली, खर्च र आय दुवै लेख्ने प्रणाली, दुईवटा खाताहरू, लेखा र कर प्रणाली। यो भनेको खर्च र आय दुवै लेख्ने लेखा प्रणाली। अर्को प्रश्न छ, वित्तीय सङ्कटबाट के बच्न के गर्नु पर्ला? बचत बढाउनु पर्ने, बचत गर्ने, खर्च बढाउने, ऋण नतिर्ने, कर नतिर्ने। वित्तीय सङ्कटबाट बच्न अब दिएका अप्सन मध्ये चाहिँ हामीले बचत गर्नु पर्दछ। ब्याङ्क खाता खोल्न के आवश्यक हुन्छ? परिचय पत्र, सरकारी स्वीकृति, सबैभन्दा बढी रकम, माथिका सबै। अब यो सबैभन्दा बढी रकम चाहिँ अलिक यहाँ मिलेन, सरकारी स्वीकृति पनि चाहिँदैन, त्यही भएर माथिका सबै चाहिँ यहाँ भएन, परिचय पत्र मात्रै भयो। वित्तीय साक्षर व्यक्तिले के गर्न सक्छ? आफ्नो खर्च नियन्त्रण गर्न, सबै किसिमको कर तिर्न, कानुनी सल्लाह दिन, स्टक मार्केट चलाउन। वित्तीय साक्षर व्यक्तिले चाहिँ के गर्न सक्छ भन्दाखेरि अब यहाँ माथिको सबै हुनुपर्ने हो, यहाँ अब माथिको सबै दिएको भए माथिको सबै हुन्छ। अनि अर्को प्रश्न रहेको छ, विश्वमा सर्वप्रथम बजेट पेश गर्ने रोबर्ट वालपोल कुन देशका प्रधानमन्त्री हुन् भन्दाखेरि बेलायतका हुन् रोबर्ट वालपोल। अनि अब घाटा बजेटका सुरुवात कसले गरे भन्दाखेरि जेएम किन्सले हो। जेएम किन्सले चाहिँ घाटा बजेटको सुरुवात गरेको। अब तपाईँहरूले यसरी नै अब यसरी सेटहरू हेर्नुहोस्। अब यो म्याथको भनेको चाहिँ म अन्तिममा लिएर आउँछु, यो म्याथको सबै मास्टर ट्रिक सहित अन्तिमतिर लिएर आउँछु। यो म्याथको आफै गर्न मन छ भने तपाईँहरू स्क्रिनसट गरेर हेर्नुहोस्, तपाईँहरू पनि ट्राई गर्नुहोस्। म्याथको भनेको चाहिँ ट्रिकहरूले गर्नुपर्ने भएको कारणले गर्दा त्यसको सेट अन्तिममा आउँछ। अब यसरी नै तपाईँहरू प्र्याक्टिस गर्दै बस्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक सेयर कमेन्ट गर्नुहोस्। इक्जाम आउन एकदमै कम दिन भएका कारणले गर्दाखेरि एकदमै अध्ययनलाई बढाउनुपर्छ। अब आजलाई धन्यवाद, हस्त नमस्ते।